मलाई काठमाडौँमा 100 रुपियाँ विश्वास नगरेको क्षणहरू, मलाई 500 रुपियाँ कसैले विश्वास नगरेको क्षणहरू, मलाई 1000 रुपियाँ कसैले विश्वास नगरेको क्षणहरू कैयौँ छन्, कैयौँ छन्। आजभोलि सम्बन्ध जोड्दा त पैसा हेरिन्छ, माया प्रेम गर्दा त पैसा हेरिन्छ, अनि तपाईँ पैसा केही होइन कसरी भन्न सक्नुहुन्छ? घरभित्रै पनि हेपिनुपर्छ तपाईँको कमाइ छैन भने, बाहिर जानै पर्दैन हुन्छ। भन्न पनि सजिलो छ नि, मैले टेम्पू चलाएको छु तर कसैसँग मागेर खाएको छैन, शिर ठाडो हुन्छ। मैले पठाउ गरेको छु, कसैसँग मागेर खाएको छैन, शिर ठाडो हुन्छ। हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मन्जिल भट्टराई युट्युब च्यानलमा। आजको भिडियोमा हामी कुरा गर्नेछौँ पावर अफ मनी, पैसाको भ्यालुको बारेमा कुरा गर्नेछौँ र पैसा कसरी कमाउन सकिन्छ भन्ने कुरा पनि म तपाईहरुलाई अलिकति हिन्ट्स दिनेछु। आजको दिनमा यो संसारमा पैसा बेगर कुनै पनि चिज छैन। पैसा छ सब थोक छ, पैसा छैन केही पनि छैन। सुन्दाखेरि रुट सुनिन्छ होला तर यथार्थता यही हो। आजको दिनमा घर परिवार, साथीभाइ, आफन्तहरू र समाजले तपाईँ कमाउनुहुन्छ भने तपाईँको नजिक हुन खोज्छ, तर तपाईँ कमाउनुहुन्न भने तपाईँलाई चिन्दैन, तपाईँसँग भेट्न पनि चाहँदैन, तपाईँसँग बोल्न पनि चाहँदैन। यथार्थता यही हो। हामी लगाउन त कति धेरै फुर्ती लगाउँछौँ, मेरो मामाको छोरो अस्ट्रेलिया छ, मेरो काकाको छोरो जापान छ, मेरो ठुलबुवाको छोरो युएस छ, मेरो भाइ अस्ट्रेलिया छ, मेरो फुपूको छोरा क्यानाडा छ। हामी कति धेरै फ्याँकिराखेको हुन्छौँ, सान लगाइराखेको हुन्छौँ, कति धेरै फुर्ती गरिराखेको हुन्छौँ, तर तपाईँलाई अप्ठ्यारो पर्दा नि तपाईँलाई कसैले पनि एक सुको दिँदैन, एक सुको दिँदैन। तपाईँलाई अप्ठ्यारो पर्यो, तपाईँलाई माग्नुभयो भने कसैले तपाईँलाई एक सुको पनि दिँदैन। के फुर्ती गर्नुहुन्छ? दिँदै दिँदैन। यो कुरा याद राख्नुहोस्। पैसाको भ्यालु त्यति बेला थाहा हुन्छ जब तपाईँलाई अभाव पर्छ, जब तपाईँलाई समस्या पर्छ। यो संसारमा फ्री पाउने भनेको एउटा मात्रै चिज छ, त्यो भनेको सल्लाह हो। तपाईँले कुनै एकजनासँग सल्लाह माग्नुभयो भने तपाईँलाई हजारजनाले सल्लाह दिन्छन्, तर तपाईँलाई हजारजना मान्छेसँग पैसा माग्नुभयो भने बल्ल बल्ल एकजनाले सपोर्ट गर्न तपाईँलाई, नत्र त्यो पनि मुस्किल हुन्छ। तपाईँको मान, तपाईँको सम्मान, तपाईँको प्रतिष्ठा सब चिज पैसा हो। तपाईँले राम्रो पैसा कमाइराख्नु भएको छ भने नि तपाईँले चिन्दै नचिनेको मान्छे पनि तपाईँसँग बोल्न चाहन्छ, तपाईँसँग कन्ट्याक्टमा बस्न चाहन्छ, उसँग आशा छ यदि उसलाई अप्ठ्यारो पर्यो भने यो मान्छेबाट म सहयोग लिन सक्छु भनेर आशै आशामा भए पनि ऊ कन्ट्याक्टमा बस्न खोज्छ। आफन्त, साथीभाइ, समाज त यसै पनि आइहाल्छ तपाईँको फेभरमा। पैसाको अभावले मान्छेहरू चाहिँ चिन्न सिकाउँछ, मान्छेहरूलाई चिनाउँछ, को मान्छे आफ्नो हो, को मान्छे पराई हो, को मान्छे साथी हो, को मान्छे शत्रु हो, को मान्छे हितैषी हो, को मान्छेले साँच्चीकै मेरो प्रगति चाहन्छ, को मान्छेले मेरो अधोगति चाहन्छ। पैसाको अभावले देखाउँछ त्यो चिज। नर्मल्ली पैसा भइरहेको बेला त सबै मान्छे आफ्नै जस्तो फिल हुन्छ। मैले भोगेको एउटा इन्सिडेन्ट तपाईँहरूलाई सुनाउँछु। म काठमाडौँमा बस्दै गर्दा आजभन्दा 15-16 वर्ष अगाडि मेरो घरमा अलिकति अप्ठ्यारो पर्यो, मम्मी बिरामी हुनुभयो। मम्मी एकदमै बिरामी भएपछि म काठमाडौँबाट घर जानुपर्ने भयो। म नाम राख्दिनँ, कुनै एकजना म चिनेकै मान्छेसँग, नजिकै मान्छेसँग मैले पैसा मागेँ, 1000 रुपियाँ। मलाई भाडा अलिक कम होला जस्तो लागेर 1000 रुपियाँ पैसा मागेँ। तर आजभन्दा 15 वर्ष अगाडि 1000 रुपियाँको पनि निकै ठुलो भ्यालु थियो। मैले 1000 रुपियाँ पैसा मागेँ, उहाँले दिन्छु पनि भन्नुभयो। अनि म पाउँछु नै भन्ने आश बोकेर उहाँको अफिसमा गएँ। बिहान 7 बजे, 7:30 बजे अफिसमा पुगेको थिएँ। 12 बजेसम्म म त्यहाँ बसेँ, कुरेँ। तर उहाँले अन्तिममा के भन्नुभयो भने, म व्यस्त भएँ, म अफिस आउन पाउने भएन, आज चाहिँ म तिमीलाई हेल्प गर्न सकिनँ, अरू ठाउँबाटै काम चला भन्नुभयो। मेरो 1 बजेको बसको टिकट थियो। 1 घन्टामा म कहाँबाट खोज्नु 1000 रुपियाँ है?
त्यो क्षण यस्तो क्षण छ मलाई, त्यो मेरो जीवनमा म मरुन्जेलसम्म पनि, म मर्ने बेलासम्म पनि याद हुन्छ होला मलाई, हैन। त्यो एकदमै मेरो यहाँ बसेको छ क्या। मलाई काठमाडौँमा 100 रुपियाँ विश्वास नगरेको क्षणहरू, मलाई 500 रुपियाँ कसैले विश्वास नगरेको क्षणहरू, मलाई 1000 रुपियाँ कसैले विश्वास नगरेको क्षणहरू कैयौँ छन्, कैयौँ छन्। घट्टीकुलोमा बस्दै गर्दा मसँग त्यति बेला 1200-1300 रुपियाँको 25 किलोको कट्टा पाउँथ्यो चामल, सोना मन्सुनी भन्ने चामल पाउँथ्यो। अनि मसँग 600-700 रुपियाँ थियो, बाँकी पैसा पुग्यो। मसला, नुन मसलाहरू पनि ल्याउनु पर्ने थियो। लगभग 1000 रुपियाँ अरू एक्स्ट्राको सामान पनि ल्याउनु पर्ने थियो मैले। अनि त्यो रेगुलर म जुन पसलबाट सामान ल्याइरहेको थिएँ त्यो दाइलाई चाहिँ मैले भने कि दाइ मलाई अलि दिनको लागि मलाई उधारो सामान चाहिएको छ दाइ, दिनुहोस् न भनेर रिक्वेस्ट गरेँ। उहाँले दिन नै मान्नु भएन क्या। उहाँले के भन्नुभयो भने, भाइ तपाईँको हातमा राम्रो खालको घडी रहेछ, घडी छोडेर जानुहोस् अनि जहिले तिर्नुहुन्छ त्यही बेला लगेर जानुहोला घडी भन्नुभयो। आफ्नो यो हातको घडी फुकालेर त्यहाँ राखेर सामानहरू लिएर खाएको यादहरू छ मसँग। एउटा भनाइ छ क्या हाम्रो नेपाली समाजमा, तिमी धेरै पढ, पैसा नकमाऊ, तिमीलाई न यो संसारले चिन्छ न यो संसारले पत्याउँछ। तर तिमी थोरै पढ, पैसा धेरै कमाऊ, तिमीलाई यो संसारले चिन्छ पनि र यो संसारले पत्याउँछ पनि। यथार्थमा तपाईँसँग पैसा छ भने नि तपाईँले कति पढ्नु भएको छ भनेर कसैले सोध्दैन। तपाईँ कुन धर्मको, कुन वर्णको, कुन जातको, नो म्याटर, तपाईँसँग पैसा चाहिँ हुनुपर्छ क्या। पैसाको पावर भनेको त्यस्तो छ कि सब थोक पैसाले डिटर्मिनेसन गर्छ क्या। आजभोलि सम्बन्ध जोड्दा त पैसा हेरिन्छ, माया प्रेम गर्दा त पैसा हेरिन्छ, अनि तपाईँ पैसा केही होइन कसरी भन्न सक्नुहुन्छ? यो संसारले पैसा केही होइन भने पनि नि यो पैसाको जरुरत यो संसारको सबै मान्छेलाई पर्छ क्या। हरेक मान्छेलाई पैसाको जरुरत छ। तपाईँहरूलाई म एउटा कुरा भनिदिउँ, हेर्नुहोस्, तपाईँको कमाइ धमाइ राम्रो छैन भने तपाईँको आफ्नै आमा बुवाले त तपाईँको आफ्नै दाजुभाइसँग कम्पेयर गर्छ भने अरू समाजको आफन्तहरूको कुरा त के गर्नुहुन्छ? घरभित्रै पनि हेपिनुपर्छ तपाईँको कमाइ छैन भने, बाहिर जानै पर्दैन। यो संसारमा, यो समाजमा मान्छेको इज्जत, छोरा मान्छेको मान सम्मान, छोरा मान्छेको प्रतिष्ठा भनेको पैसा हो। रितो खल्तीलाई कसैले पनि याद गर्दैन, चिन्दैन, नजिक पर्न मान्दैन, तपाईँसँग बोल्न त मान्दैन मान्छेहरू। तपाईँको कमाइ छैन भने तपाईँलाई पैसा दिन्छ? कसैले दिँदैन तपाईँलाई पैसा। त्यसकारण म भन्ने गर्छु, पैसा कमाउन सिक्नुहोस्। पैसा कमाउनुको लागि गाह्रो छ, तर विकल्पहरू धेरै छ। तपाईँ टेम्पो चलाउनुहोस्, ट्याक्सी चलाउनुहोस्, तपाईँ पठाउ गर्नुहोस्, सानो ठेला राखेर तरकारी बेच्नुहोस्, तपाईँको अरूको सामान ल्याएर रोडमा बेच्नुहोस् कमिसन बेसमा। विकल्पहरू धेरै छ। तपाईँसँग लगानी नै छैन भने पनि तपाईँसँग मोबाइल त होला नि, त्यो मोबाइललाई पनि तपाईँले पैसा कमाउने साधन बनाउन सक्नुहुन्छ। यो संसारमा भगवान्ले सबै मान्छेलाई पृथक बनाएर पठाएको छ, सबै मान्छेलाई फरक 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 बनाएर पठाएको छ, एक न एक क्वालिटी तपाईँलाई दिएर पठाएको छ। आफूभित्र के क्वालिटी छ हेर्नुहोस्, आफूले आफूलाई पढ्नुहोस्, दुनियाँ के कस्तो छ नहेर्नुहोस् दुनियाँलाई, तपाईँभित्र कुन क्षमता छ हेर्नुहोस्। तपाईँसँग बोल्ने कला छ कि, नाच्ने कला छ कि, गाउने कला छ कि, कमेडियन बन्न सक्ने कला छ कि, केही न केही त होला तपाईँमा। आफूभित्रको कला, आफूभित्रको खुबी चिन्नुहोस् र त्यो बमोजिमको तपाईँलाई भिडियोहरू बनाउनुहोस्, भिडियो अपलोड गर्नुहोस्। सामाजिक सञ्जालबाट पैसा कमाउन सकिन्छ, सामाजिक सञ्जाल टिकटकबाट पैसा कमाउन सकिन्छ, फेसबुकबाट पैसा कमाउन सकिन्छ, तपाईँको युट्युबबाट पैसा कमाउन सकिन्छ। तर मेहनत चाहिँ गर्नु पर्यो। मेहनत त जहाँ पनि गर्नै पर्छ। हेर्नुहोस्, तपाईँ विदेशै गए पनि मेहनतै गर्ने हो। त्यसकारण म त भन्छु, जसरी हुन्छ पैसा कमाउनेतिर लाग्नुहोस्, अर्काको आश नगर्नुहोस्। अर्काको आशै आशमा जीवन बित्छ, तर तपाईँको प्रगति कहिल्यै हुँदैन। तपाईँले आफैले आफ्नो मेहनतले कमाएको पैसाले तपाईँको शिर ठाडो बनाउँछ, छाती चौडा बनाउँछ। किनभने थोरै नै कमाइ होस्, इज्जतको कमाइ हुन्छ। भन्न पनि सजिलो छ नि, मैले टेम्पू चलाएको छु, तर कसैसँग मागेर खाएको छैन, शिर ठाडो हुन्छ।
मैले पठाउ गरेको छु, कसैसँग मागेर खाएको छैन। शिर ठाडो हुन्छ। मैले ठेला राखेर ठेलामा तरकारी बेच्दैछु, मैले कसैसँग मागेको छैन। तपाईँको मन फुलेर आउँछ। जीवन भनेको चुनौतीहरूको पहाड हो। चुनौतीसँग लड्न सिक्नुहोस्। जीवनमा केही बन्नु छ भने मेहनत गर्न पछि नपर्नुहोस्। काम कुनै सानो ठुलो हुँदैन। हामी नेपालमा जस्तो सुकै काम पनि गर्न मान्दैनौँ, लाज मान्छौँ, तर हामी विदेशमा गएपछि अर्काको टोयलेट पनि चम्काउनु पर्ने हुन्छ। आफ्नो देशमा तरकारी खेती गर्न सकिन्छ, गाई पालन गर्न सकिन्छ, कुखुरा पालन गर्न सकिन्छ, ठेलामा तरकारी बेच्न सकिन्छ, सानसानो किराना दोकानहरू खोल्न सकिन्छ। अप्सनहरू धेरै छ, तर तपाईँ लाग्नु पर्यो, त्यसमा खटिनु पर्यो, मेहनत गर्नु पर्यो। भनिन्छ पैसा भनेको केही होइन, तर पैसा भगवान्भन्दा कम छैन। भनिन्छ पैसा भनेको ठुलो होइन, तर पैसाले भाग्यलाई बदल्न सक्ने ताकत राख्छ। अरूको भरमा नपर्नुहोस्। जीवनमा केही बन्नु छ भने मेहनत गर्न सिक्नुहोस्, पैसा कमाउन सिक्नुहोस्। पैसा कमाउनुपर्छ, राम्रो बन्नुपर्छ, उन्नत बाटोमा लाग्नुपर्छ। मैले तपाईँहरूलाई पैसा कमाउने विभिन्न माध्यमहरू पनि भनेको छु। दर्शकवृन्द, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सिनुहोला। र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।